प्रहरीद्वारा २१ लाख ४ हजार मूल्य बराबरको १४९ बोरा अवैध युरिया मल सहित २ वटा पिकअप नियन्त्रणमा। पश्चिम नवलपरासीले २१ लाख ४ हजार ३ सय मूल्य बराबरको युरिया मल सहित २ वटा पिकअप गाडी प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले शनिबार दिउँसो रामग्राम नगरपालिका वडा नम्बर ५ बाइपास चोक परासी महेशपुर सडक खण्डमा महेशपुर तर्फबाट परासीतर्फ जाँदै गरेको ना ४ च ८३८८ र ना ५ च २९२६ नम्बरको पिकअपमा १४९ बोरा युरिया मल फेला पारी सोधपुछ गर्दा उक्त मलसँग कुनै पनि कागजात फेला नपरेको दुवै पिकअप चालक सहित पिकअप र युरिया मल तत्काल नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएको युरिया मल प्रति बोरामा ५० किलोको दरले १४९ बोरामा प्रति बोरा ७ सयको दरले १ लाख ४ हजार ३ सय मूल्य बराबरको र प्रति पिकअप १० लाखका दरले २ वटा पिकअपको २० लाख गरी जम्मा २१ लाख ४ हजार ३ सय मूल्य बराबरको रहेको छ। नियन्त्रणमा लिएको २ वटा पिकअप, २ जना चालक र १४९ बोरा युरिया मल आवश्यक कारबाहीका लागि महेशपुर भन्सार कार्यालयमा पठाइएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक राजु लामाले जानकारी दिनुभएको छ।